अबको 100 दिनमा नेपाली जनताले केपी बा I love you, यो देश बचाउनलाई केपी ल्याउनु पर्छ भनेनन् भने तपाईँ त्यति बेला मलाई भन्नु, एमाले कहाँबाट पत्ता साफ भयो?
अहिलेको चुनावमा देख्नुभयो त?
ए बाबा, एउटा चुनावको परिणामले एमाले सक्यो भन्नु मिल्छ तपाईँले? कहाँ सकिया छ?
कतिवटा चुनाव चाहियो त? कतिवटा चुनाव चाहियो?
सुन्नु न, होइन जनताले दिन्छन्, सुन्नु होइन, एमाले काम गरेको छ, भोलि केपी ओली I love you भन्छन्।
जनताले पत्ताएनन् यार। दुई तिहाई दिइसके राजसभालाई।
यही जनताले हेर्नुहोस्, हामी थरथराएको छैनौँ कि हामी डराएर कायल भएर बसेका छौँ।
ए अझै पनि केपी ओली I love you भन्छन् जनताले।
यही को अब हेर्नु न, केही समय सुन्नु, अर्को 100 दिन पर्खिनुहोस् तपाईँहरू, यो भिडियो राख्नुहोस् है तपाईँहरू।
कुन आधारमा भन्छन्? कुन आधारमा? कुन आधारमा भन्छन्? कुन आधारमा भन्छन्?
सुन्नु न, कुन आधारमा भन्छन् यो भिडियो राख्नुहोस्, यो डिलिट नगर्नु होला तपाईँहरू।
होइन, हामी हाल्छौँ, तपाईँले बोलेको कुरै हाल्छौँ।
होइन सुन्नु न, होइन पत्रकारज्यू, हजुरको नाम के अरे?
मेरो कृष्ण,
हो कृष्णजी, आज तपाईँले यो भिडियो सेभ गरेर राख्नुहोस् क्या। अबको 100 दिनमा नेपाली जनताले केपी बा I love you, यो देश बचाउनलाई केपी ल्याउनु पर्छ भनेनन् भने तपाईँ त्यति बेला मलाई भन्नु होला, यो देश बचाउनलाई फेरि केपी ओली चाहिन्छ, यो देश बचाउनलाई फेरि केपी ओली चाहिन्छ भने जनताले आजभोलि कति कमेन्टमा के योभन्दा त पहिला केपी बा नै ठिक थियो भन्ने स्ट्याटसमा मैले धेरै हेरेको छु क्या। यो मैले नाटक गरेर भने होइन। ओहो, आज सारा सुकुम्बासीहरू हो, हामीले गलत गरेछौँ, आज सारा अन्धाहरू सडकमा आएर हामीले गलत गरेछौँ, केपी बालाई ल्याएकै ठिक थियो, अब केपी बा आउँछन् फेरि। अस्ति भर्खरको भिडियो भाइरल भएको छ, एकजना अन्धाले बोल्नु भएको।
तपाईँलाई यो कुरा भन्दा अलिकति दुःख लाग्ला, तपाईँलाई चाहिँ अलिकति।
आँखा सुन्नु न, आँखा नदेख्ने मान्छेले चिन्नुभयो कि? आँखा नदेख्ने मान्छेले सुद्धा केपी ओलीलाई चिने, अब चिने कि नै? हामी चाहिँ बुझ्ने दिमाग भएको मान्छेले त चिन्नु पऱ्यो कि परेन? कतिसम्म मूर्ख हुने? मूर्ख भएपछि भोलि टाट पल्टिन्छ देश। यिनले त लास्ट केही गरी देश जोगाउन सकेनन् भने बेच्छन् भोलि, अमेरिकालाई बेच्ने हो कि भारतलाई बेच्ने, बेच्छन्। अनि इङ्ग्लिस बोल्ने कि हिन्दी बोल्ने तयारी गरेर बस्नुपर्छ अब हामी।